यस्तै आर्थिक सहयोग गर्नुहुने नावली म उद्घोष गरिदिन बहिनीलाई अनुरोध गर्न चाहन्छु।
तरुकाको पौरख नेपालीको गौरव भन्ने मूल नाराका साथ हरेक वर्ष मनाइँदै आएको गोरु जात्रामा स्थानीय कृषकहरूले आआफ्ना गोरु प्रतियोगितामा उतार्ने गरेका छन्। स्थानीयले आफ्नो गोरुलाई जिताउन चामल, अन्डा, मकै लगायतका पोसिलो दाना खुवाएर आफ्नो गोरु सबैभन्दा बलियो बनाउने प्रयास गर्छन्।
सुरुमा मकै खुवाउने, दुई मकै, त्यहाँ धान आउँछ दुई दिन त्यो खुवाउने, अनि चामल सामल मासुहरू, पिठो, चना सब घिउ, नुहाउने, अन्डा सबै खुवाउनु पर्छ।
रणनीति अपनाइन्छ।
अब त्यही मङ्सिरतिर मङ्सिर लागेपछि ट्राई गर्ने सबैसँग यसो जुधाउन गोरु होइन, कति जुत्दो रहेछ भन्ने त्यही हो। सानो सानो लाउने, जुत्ने भयो भने ठिकैसँग लाउने।
तारुका बजाङ्गी राजा जय पृथ्वीबहादुर सिंहको मावली गाउँ भएको र भान्जालाई मावली आउँदा स्वागतका लागि पहिलो पटक त्यहाँ गोरु जुदाएकोले त्यही वर्षदेखि तारुकामा गोरु जुदाउने परम्परा सुरु भएको भन्ने भनाइ छ।
जब बझाङ्गी राजाको राजाहरू बस्थे यहाँ, तिनीहरूले चाहिँ आफ्नो रानीलाई खुसी पार्नको लागि यहाँ गोरु जुदाउने परम्परा सुरु गरेको भन्ने किंवदन्ती छ।
हामीले आन्तरिक र बाहिर चाहिँ नि हिसाब किताबले पर्यटनहरूलाई चाहिँ यो विकास गर्नुपर्छ, अरूहरूले पनि यो देख्न पाउनुपर्छ। अब एउटा स्पेनमा चाहिँ नि, विदेशमा युरोपमा स्पेनमा चाहिँ नि एउटा बुल फाइट छ भन्ने एउटा हामीले चाहिँ टेलिभिजनहरूमा मात्र देखेका छौँ।
पहिले कोटडाँडा, चन्दनी, ठुलो पोखरी लगायतका ठाउँमा छरिएर गोरु जुदाई हुँदै आए पनि यस वर्ष नुवाकोटको तारुकामा 16 हल गोरु जुदाइएको छ। माघ 1 मै रसुवा र नुवाकोटको सङ्गमस्थल बेत्रावतीमा समेत 8 हल गोरु जुदाइएको छ। गोरु जुदाई हेर्न छिमेकी जिल्ला धादिङ, काठमाडौँ, चितवन, रसुवा लगायत धेरै ठाउँबाट दर्शक उत्साहका साथ पुग्ने गरेका छन्।
बुल फाइट सम्बन्धी चाहिँ जुन बाहिरतिर चाहिँ जुन त्यो राष्ट्रिय लेभलमा अथवा स्पेनहरूमा चाहिँ हामीले जुन हुने गरेको भनेर सुनेको थियौँ, त्यो चाहिँ नेपालमा पनि हुन्छ भनेर चाहिँ सुनेको मात्रै थियो। तर कस्तो हुँदो रहेछ, नेपालमा कसरी भइरहेको रहेछ भन्ने कुरा चाहिँ अब यो नुवाकोटमा आइसकेपछि अनि यही समय बेला परेको बेला परेछ होइन, अनि त्यही हिसाबले चाहिँ कस्तो गेम हुँदो रहेछ भनेर खास चाहिँ अब यो घुम्नको लागि नै अथवा यो हेर्नको लागि नै संस्कृति कस्तो हुँदो रहेछ भन्ने हेर्नको लागि नै आएको।
पहिले पनि अब गोरु जुदाई माघ संक्रान्तिमा चाहिँ गोरु जुदाउने परम्परा चाहिँ अब हामीलाई चाहिँ अवगतै थियो। त्यसैले नि अब गोरु जुदाई अब भनौँ सबै आउने गर्छन्। गोरु जुदाई पर्वलाई अब सबैले चाहिँ अब राम्रै तरिकाले मान्दै आएको भएर चाहिँ अब आएको।
यस जात्राको प्रसार प्रसार गरी पर्यटन प्रवर्धनमा समेत महत्त्वपूर्ण टेवा पुग्ने सरोकारवालाहरूको भनाइ छ।
यस्ता किसिमका थुप्रै धरोहरहरू छन् जसलाई संरक्षण गर्यौं, व्यवस्थित गर्यौं र अगाडि बढाउँदै लग्यौं भने हाम्रो पर्यटनको मात्र होइन, हाम्रो स्वाभिमानको र हाम्रो इतिहासको समेत सम्मान हुन्छ र यस्तो कार्यक्रममा नेपाल सरकार तपाईहरूको साथमा छ भन्ने कुरा म जानकारी गराउन।
विगतमा स्पेनको बुल फाइट जस्तै तारुकाको गोरु जुदाईलाई पनि नेपाली बुल फाइटरको नामले चिनाउन सके अन्तर्राष्ट्रिय स्तरमा नयाँ पर्यटकीय क्षेत्रका रूपमा नुवाकोटलाई विस्तार गर्न सकिने पर्यटन व्यवसायीहरू नै बताउँछन्। महोत्सवमा सहभागी भई उत्कृष्ट हुने गोरुधनीलाई प्रत्येक वर्ष पुरस्कृत गर्ने गरिन्छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।